हेलो साथीहरू, म चाहिँ आज खेततिर जाँदैछु। खेततिर चाहिँ किन भन्नु होला, अब चाहिँ खेत होइन धान कुर्ने बेला भयो। धान चाहिँ बाँदरले च्यात्ने बिगार्ने बेला भएको छ, त्यही भएर म धान कुर्न जाँदैछु। मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ खेतमा पुगेर हाम्रो धान कस्तो भएको छ अनि खेत कति छ भनेर देखाउने छु। भिडियो हेर्दै गर्नुहोला। अनि मेरो चाहिँ साथी आएको छ यो, यसको नाम चाहिँ काले हो। फाइनल्ली म चाहिँ खेतमा आइसक्यो है त। खेत हाम्रो चाहिँ धान यस्तो भएको छ, ठ्याक्क धान चाहिँ पुरै यस्तो भइसकेको छ। त्यही भएर पनि बाँदर कुर्न आउनु परेको छ। हजुरहरूले जब एक दिन खेतमा गएर खेतमा गएको भनेर भिडियो बनाएको देखाएको भन्नु होला, तर त्यस्तो होइन। म चाहिँ बेला बेलामा आइरहेको छु, आउन त आउँछु तर पालो गरेर आउँछु, किनकि त्यहाँ यो पारी चाहिँ हाम्रो फुपूहरूको छ। हामी चाहिँ पालो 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 गरेर आउँछौँ खेतमा धान कुरेर। त्यही भएर हो। यो चाहिँ हाम्रो खेत सब मुसाले खाएर खत्तम पारेछ। खासै धेरै छैन हाम्रो, जम्मा कति 6वटा गरा मात्रै छ, धेरै छैन। यसो आज चाहिँ भिडियो बनाउनु मन लाग्यो, एउटा भ्लग बनाइदिउँ कि भनेर यसो भिडियो गरे मात्रै हो, देखाउनको लागि चाहिँ होइन है साथीहरू। यस्तो नराम्रो नसोच्नु होला। लौ खत्तम, यहाँ चाहिँ यस्तो भएको रहेछ, पानी सब पुगेर टालटुल पनि गर्नै पर्यो, गाह्रो छ। यता पनि त्यस्तै। ए अनि चाहिँ अर्को कुरा चाहिँ देखाउन बिर्सेछ के, ट्याक्क पानी खेतमा पानी कता कताबाट चुहिएन, ट्याक्क हेऱ्यो, टालटुल गऱ्यो, अनि ट्याक्क लाएर यहाँ गयो बस्यो। ट्याक्क हामी चाहिँ यहाँ बस्ने ठाउँ पनि बनाएको छ कि, ट्याक्क यहाँ गयो आनन्द बस्ने, पल्टेर बसिनु भयो, जे गरे नि आनन्द बस्ने व्यवस्था पनि छ क्या। ट्याक्क अब यताउता गरेर भ्याइयो, अब ट्याक्क यहाँ गइन्छ अनि आनन्द लाएर बसिन्छ। ट्याक्क आनन्द छ क्या, गएर ट्याक्क बसिने हो आनन्दले, आरामले सुते नि भयो, जे गरे नि भयो। खाजा डाइजेस्टिभ बिस्कुट ट्याक्क यहाँ अर्को मोबाइलमा फिल्म हेऱ्यो, बस्यो आनन्द बिन्दास गरेर।
इस चॉपर से तुम दोनों बॉर्डर के 6 किलोमीटर बाहर उतरोगे इन नो मैन्स लैंड। आखिर के 7 किलोमीटर तुम्हें लैला मजनू लेकर जाएंगे। हाँ, लैला मजनू।
हाम्रो चाहिँ घर र खेत अलिक टाढै पर्छ क्या, लगभग आधी घन्टै लाग्छ। घर चाहिँ यहाँ खेतबाट घर चाहिँ यहाँनिर पर्छ क्या। ओ यहाँ त्यो अलिअलि त्यो देखेको चाहिँ सेतो सेतो हो, त्यहाँनिर पर्छ क्या हाम्रो घर चाहिँ, टाढै पर्छ यहाँदेखि, आधी घन्टै लाग्छ। म चाहिँ बिहानै आएको थियो, बुवा चाहिँ दिउँसो आउनुभएको थियो। अनि हामीले चाहिँ यहाँ माछा मार्दैछौँ है, माछा मार्दैछौँ। हो माछा चाहिँ यहाँ छ, अझै मार्नै छ माछा।
माछा टिप्नु छैन, भिडियो गरेर खाएको यसलाई।
ठ्याक्क हामीले चाहिँ यहाँदेखि यस्तो तरिकाले यहाँसम्म माछा मारेको थियो। अनि हामीले चाहिँ यो भाँडा चाहिँ भरियो भयो माछा मारेर, यो भरिसक्यो। अनि हामीले यहाँ टिप्दैछ। एक फुर्लुङ भरि भएर पनि। प्लास्टिकमा यति समाइसक्यो। माछा अझै छ नै। पानी पर्न थाल्यो, अब चाहिँ घरतिर लागिन्छ। फाइनल्ली म चाहिँ घर पनि आइपुगिसकेँ है। र माछा चाहिँ यहाँ छ। म चाहिँ अब माछा यो भाँडा खन्याउँछु है त। नझरेको माछा, माछा। ल, माछा चाहिँ यति ल्याएछ। ल। चाहिँ बाम यत्रो रहेछ भेटेको।